आजको क्लासमा ट्रिगोनोमेट्रीको पहिलो एक्सर्साइजबाट बाँकी रहेका सम्पूर्ण क्वेसनहरू सल्भ गर्दैछौँ। क्वेसन नम्बर 6 को पी देखि क्वेसन नम्बर 8 सम्मका सबै क्वेसनहरू सल्भ गर्दैछौँ। सुरु गरौँ क्वेसन नम्बर 6 को पीबाट। र पीको एलएचएसलाई मैले कपी गरिसकेको छु र हामीले त्यो सिम्प्लिफाई गरेर एन्सर निकाल्नु पर्ने हुन्छ कट 4a, अथवा हाम्रो एन्सर कटको टर्ममा आउनु पर्यो। ल, अब कहाँबाट सुरु गर्ने भन्ने कुरा रह्यो। मैले भर्खरै आरएचएसमा हाम्रो एन्सर कटको टर्ममा आउनुपर्छ भनिसकेको छु। भनिसके पछाडि जुन हामीले ट्यान 3 र ट्यान ए देख्छौँ, त्यसलाई पनि कटकै टर्ममा कन्भर्ट गर्यो भने हामीलाई अलिकति सजिलो हुनसक्छ। हुन त हामीले कट 3 र कट एलाई टेनको टर्ममा लगेर नि निकाल्न सक्छौँ अथवा साइन कसको टर्ममा कन्भर्ट गरेर नि गर्न सक्छौँ। र मैले भने अहिले कटकै टर्ममा कन्भर्ट गरेर सोलुसन निकाल्न जाँदैछु। 1 बाई ट्यान 3 ए भनेको 1 बाई कट 3 ए भयो, प्लस ट्यान ए भनेको 1 बाई कट ए भयो, माइनस 1 बाई त्यो कटमै भएका टर्महरूलाई फेरि म जस्ताको तस्तै राखेँ, cot 3 A plus cot A equal to अब 1 बाई हामीले एलसिएम लियौँ त कति आउँछ एलसिएम? कट 3 ए र कट ए हाम्रो एलसिएम आउने भयो। एलसिएम आइसके पछाडि हामीले कट एले यो 1लाई मल्टिप्लाई गरेर लेख्नु पर्यो, कट ए हुने भयो। अनि यो कट 3 एले अर्को 1लाई मल्टिप्लाई गर्दा कट 3 ए नै हुने भयो। माइनस त्यसलाई हामीले कपी मात्रै गरौँ, cot 3 A plus cot A। अबको स्टेपमा रेसिप्रोकल रुल लगायौँ भने अन्तिममा भएका टर्महरू न्युमरेटरमा जान्छन्, अथवा कट 3 ए कट ए का मुनि के हुन आउँछ अब? Cot A plus cot 3 हुन आउँछ, अनि minus 1 by cot 3 A plus cot A भयो। अब यस पछाडिको स्टेपमा एलसिएम ल्याइदिउँ, फेरि दुईवटै टर्महरूबाट एलसिएम ल्याइदिउँ। एलसिएम भनेको हाम्रो के भयो? Cot A plus cot 3 A भयो। एलसिएम आइसके पछाडि फेरि हाम्रो न्युमरेटरमा के के हुन्छ त्यो पनि लेखिहालौँ। न्युमरेटरमा cot 3 A cot A minus 1 बाँकी रहन्छ। अब यो स्टेपमा आइसके पछाडि अब हामीले के गर्ने भन्ने कुरा चाहिँ अब बुझ्न जरुरी छ। यो स्टेपमा एउटा फर्मुलाको फर्ममा आएर बसेको छ। त्यसको लागि कट ए प्लस बीको फर्मुला याद हुनुपर्छ हामीलाई। कट ए प्लस बीको हामीले क्लास 9 मै पढिसकेका छौँ। फर्मुला कस्तो थियो याद गरौँ त। Cot A plus cot B अनि माथि चाहिँ cot A cot B minus 1, यो फर्ममा फर्मुला थियो। अहिले पनि त्यही फर्म होल्ड गरेको छ, तर जुन हाम्रो यहाँ ए छ त्यो ए को ठाउँमा चाहिँ ए नै छ र बी को ठाउँमा फेरि के छ? 3 ए छ। यति मात्रै फरक हो। भनेपछि अब यो केसको फर्मुला रहेछ? कट ए प्लस बीको फर्मको फर्मुला रहेछ, तर ए को ठाउँमा ए नै छ र बी को ठाउँमा के छ? 3 ए छ भनेर सम्झन सक्नु पर्यो। इक्वल टु कट 4 ए। हामीलाई चाहिएको सोलुसन नै यही नै हो, इक्वल टु आरएचएस प्रुभड। अब क्वेसन नम्बर क्यूलाई हेरौँ। हामीले क्वेसन नम्बर क्यूलाई हेऱ्यौँ भने पनि भर्खरै पीमा जस्तो आइडियाले गऱ्यौँ त्यही आइडिया एप्लाई गरे एन्सर आउनेवाला देखिन्छ। र हामीलाई चाहिएको चाहिँ कट 2 ए छ। भनेपछि अहिले पनि दिएका सबै टर्महरूलाई हामीले कटमा कन्भर्ट गर्नुपर्ने देखियो। अघिल्लो क्वेसनमा जस्तै अब यसलाई पनि त्यसरी नै सुरु गरौँ। Equal to 1 by tan 3 A भनेको 1 बाई कट 3 ए भयो, माइनस 1 बाई कट ए भयो, minus 1 by cot 3 A minus cot A। यसलाई मैले जस्ताको तस्तै राखेँ। इक्वल टु 1 बाई, अब डिनोमिनेटरमा हामीले एलसिएम ल्याइदिउँ। एलसिएम कति छ? कट 3 ए र कट ए एलसिएम छ। अब एलसिएम लिने आइडिया त हामी सबैलाई थाहा छ पक्कै पनि। कट एले 1लाई मल्टिप्लाई गर्दा कट ए हुने भयो, क्रस मल्टिप्लाई गरेर लेख्नुपर्छ न्युमरेटरमा, अनि कट 3 एले 1लाई गर्दा कट 3 ए नै भयो र बाँकी यो टर्म चाहिँ जस्ताको तस्तै लेख्नु पर्यो, cot 3 A minus cot A भयो। अब यस पछाडि रेसिप्रोकल रुल अनुसार कट 3 ए र कट ए न्युमरेटरमा जाने भए Cot 3a cot A न्युमिनेटरमा गए। हाम्रो डिनोमिनेटरमा के बाँकी रहन्छ भन्दा cot A minus cot 3a बाँकी रहन्छ अनि minus 1 by cot 3a minus cot A। अब फेरि हामीले यहाँनिर एउटा के आइडिया लगाउनु पर्छ भन्दाखेरि हामीले डिनोमिनेटरमा हेरौँ त एलसिएम हाम्रो अहिले सेम छैन, फ्याक्टरहरू सेम छैनन्। कुन फर्ममा छन्? ए माइनस बी र बी माइनस ए यस्तो फर्ममा छन्। अब हामीले यिनीहरूलाई सेम बनाउन सक्छौँ। सेम बनाउनको लागि भने हामीले के गर्नुपर्छ भन्दाखेरि यो बिचको साइनलाई चेन्ज गरेर दिएका टर्महरूलाई हामीले उल्टाइदियौँ भने पुगिहाल्यो, अरू केही पनि गर्नु परेन। Equal to cot 3a cot A by cot A minus cot 3a। अब यो साइनलाई मैले चेन्ज गरेँ भने मैले के लेख्न पाउँछु अब त्यस पछाडि 1 बाई टर्महरू एक्सचेन्ज हुन्छन्, पछाडिको अगाडि आउने भयो, अगाडिको पछाडि जाने भयो। ल अब हामीले एलसिएम ल्याइदिउँ। हाम्रो एलसिएम आउने भयो cot A minus cot 3a। अब एलसिएम हाम्रो आइसके पछाडि न्युमिनेटरमा भएका कपी गरे पुग्ने भयो cot 3a cot A plus 1। अब यो पनि कटकै फर्मुला हो। कटको ए माइनस बीको फर्म हो कि ए प्लस बीको फर्म हो भनेर थाहा पाउनलाई डिनोमिनेटर हेर्दा हुन्छ। डिनोमिनेटरमा माइनस छ, माइनसको फर्म हो। तर एउटा कुरा चाहिँ हामी के चनाखो हुनुपर्छ भन्दाखेरि कटको फर्मुला लेख्ने बेलामा अब यहाँ ए छ, अगाडिको टर्म अगाडि पछाडिको टर्म पछाडि लेख्यो भने रङ हुन्छ, त्यसो नगर्ने। पछाडिको चाहिँ पहिला लेख्ने, 3a लाई पहिला लेख्ने अनि त्यस पछाडि अगाडिको ए लाई पछि लेख्ने। प्लसको केसमा चाहिँ जे गर्दा नै एउटै हुन्छ, तर माइनसको फर्मुला लगाउने बेला चाहिँ हामीले यो कुरा ख्याल गर्नुपर्दछ। इक्वल टु कट कति आयो? 2a आयो। यो नै हामीलाई चाहिएको सोल्युसन हो। प्रुभड। क्वेसन नम्बर आरमा जाउँ। क्वेसन नम्बर आरको एलएचएस मैले कपी गरिसकेको छु र एन्सर हामीले निकाल्नुपर्छ कट 4a। अब हामीले बुझिसक्यौँ होला, पीमा जस्तो गऱ्यौँ क्यूमा पनि त्यही रुल एप्लाई गऱ्यौँ भने आरमा पनि अब हामीले त्यही रुल एप्लाई गरेर प्रुभ गर्न जाँदैछौँ। सुरु गरौँ, यसको पनि सिम्प्लिफाई सुरु गरौँ। इक्वल टु अब यसमा पनि कटमा नै कन्भर्ट गर्नुपर्ने भइसके पछाडि tan 6a भनेको 1 बाई कट 6a भइहाल्यो, माइनस 1 बाई कट 2a भयो अनि minus 1 by cot 6a minus cot 2a equal to 1 by LCM हेरौँ। एलसिएम हाम्रो आउँछ cot 6a dot cot 2a। LCM आइसके पछाडि यहाँनिर के आउँछ भन्दा cot 2a minus cot 6a आउँछ र त्यो चाहिँ as it is cot 6a minus cot 2a। अब रेसिप्रोकल लगाइदिउँ, रेसिप्रोकल रुल लगाइदिउँ भने हाम्रो कट 6a माथि गयो, कट 2a पनि माथि नै गयो, तल हाम्रो बाँकी रहन्छ cot 2a minus cot 6a। अब अगाडिको जस्तै यो साइन मैले चेन्ज गरिदिएँ, यहाँ माइनस छ, यदि मैले प्लस लेखेँ भने फेरि अबको डिनोमिनेटरमा भएका टर्महरू साटासाट हुन्छन्, कट 2a अगाडि आउँछ, कट 6a पछाडि जान्छ। यो कुरा पनि हामीलाई पक्कै थाहा छ होला। इक्वल टु अब हाम्रो एलसिएम आयो cot 2a minus cot 6a LCM आयो, माथिको जस्ताको तस्तै बस्ने भयो। अब कटको फर्मुला त भयो, प्लस कि माइनस भन्ने कुरा नि डिनोमिनेटर हेरेर थाहा भइहाल्यो माइनस। त माइनस लेख्ने बेलामा हामीले के कुरा ख्याल गर्नुपर्छ, पछाडिको एङ्गलको साइज पहिला लेखेर अगाडिको पछि लेख्नुपर्छ। इक्वल टु कट 4a जुन हामीलाई चाहिएको थियो, प्रुभड। अब हेरौँ क्वेसन नम्बर 7 को ए लाई। र 7 को एमा चाहिँ हामीलाई कन्डिसन दिएको छ, tan ए को भ्यालु एक्स बाई वाई भनेर दिएको छ र त्यसपछि हामीलाई प्रुभ that भनेर यता पछाडि एक्सप्रेसन लेखेको छ र हाम्रो एन्सर चाहिँ कति आउनुपर्ने रहेछ, वाई आउनुपर्ने रहेछ। ल म यसको एलएचएसबाट सुरु गर्न जाँदैछु। Y into cos 2a plus x into sine 2a भयो।
अब हामी कसरी अगाडि बढ्ने होला भन्ने कुरा गर्ने हो भने चाहिँ हामीलाई भ्यालु चाहिँ कसको दिएको छ? ट्यान ए को दिएको छ। तसर्थ अब हामीले कस टु ए को र साइन टु ए को फर्मुला ट्यान ए कै टर्ममा लेख्नु पर्यो। Y into cos two ए को फर्मुला ट्यानको टर्ममा के हुन्छ? 1 minus tan square A by 1 plus tan square A भयो, bracket close, plus x into अब साइन टु ए को फर्मुला के हुन्छ? 2 tan A by 1 plus tan square A भन्ने चाहिँ ट्यानको टर्ममा फर्मुला भयो। इक्वल टु अब हामीले ट्यान ए को ठाउँमा भ्यालु सब्स्टिट्युट गरिदिउँ। वाइ बाहिर नै छ, 1 माइनस ट्यान ए भनेको एक्स बाई why भयो, ट्यान स्क्वायर हुँदा बित्तिकै x square by y square हुने भयो, whole by 1 plus x square by y square bracket close plus x into अब यो साइडमा हेरौँ, टूको टू भइहाल्यो, ट्यान ए भनेको चाहिँ एक्स बाई why भयो, whole by 1 plus x square by y square। यसमा भ्यालु सब्स्टिट्युट मात्रै भयो। इक्वल टु वाइको वाइ नै छ। अब हामीले न्युमिरेटर र डिनोमिनेटरमा एलसिएमको रुल लगायौँ भने के हुन्छ हेरौँ त। वाइ स्क्वायर माइनस एक्स स्क्वायरका मुनि y square whole by y square plus x स्क्वायरका मुनि वाइ स्क्वायर, यो त हामीले पक्कै बुझ्न सक्छौँ। प्लस अब यो एक्सले न्युमिरेटरलाई मल्टिप्लाई गर्छ। न्युमिरेटरमा हाम्रो के के छ हेरौँ त। टू अनि एक्सले एक्सलाई गर्दा एक्स स्क्वायर हुने भयो अनि तलपट्टि वाइ बस्ने भयो, whole by y square plus x square by y square। अब पक्कै पनि मैले यहाँ पनि एलसिएम ल्याएर नै लगाएको छु, बुझिन्छ होला यतिको चाहिँ। इक्वल टु अब हामीले यो वाइ स्क्वायर र यो वाइ स्क्वायरलाई क्यान्सल गर्न सक्छौँ। त्यसपछि हाम्रो बाँकी के रहन्छ हेरौँ त। वाइ अनि y square minus x square न्युमिरेटरमा छ भने डिनोमिनेटरमा y square plus x square छ। प्लस यहाँ अगाडि सेम सेम थियो, हामीले कट गऱ्यौँ, अहिले चाहिँ माथि वाइ छ तल वाइ स्क्वायर छ। अलिकति बुझ्न कठिनाइ हुनसक्छ, मैले यसलाई रफमा क्लियर पार्न जाँदैछु। Two x square by y अनि यो मेन लाइन भनेको चाहिँ डिभाइडको लाइन हो, अनि तलपट्टि के छ? Y square plus x square by y square, two x square by y। हामीले सानो क्लासमा पढ्ने गर्थ्यौँ नि, डिभाइडको ठाउँमा मल्टिप्लाई लेख्ने हो भने त्यस पछाडिको फ्र्याक्सन उल्टाउनुपर्छ अथवा डिनोमिनेटर माथि गयो न्युमिनेटर तल आयो। यसरी सिम्प्लिफाई गर्दाखेरि यो वाइले यो माथि दुईवटा वाइ छ एउटा एउटा क्यान्सल गर्यो, क्यान्सल गरेपछि हाम्रो न्युमिरेटरमा टु एक्स स्क्वायर why बाँकी रहन्छ भने तल के बाँकी रहन्छ? Y square plus x square बाँकी रहन्छ। यदि थाहा पाइसके पछाडि अब यसको भ्यालु भनेको के आउने रहेछ? Two x square y by y square plus x square भनेर आउने रहेछ। अब यो वाइले मल्टिप्लाई गर्ने भनेको न्युमिरेटरलाई मात्रै हो। त्योभन्दा अगाडि हामीले एलसिएम लिएरै गर्दा पनि हुन्छ एकैचोटि। एलसिएम भनेको y square plus x square LCM आयो। एलसिएम आइसके पछाडि माथि जस्ताको तस्तै सेम बस्ने भए भ्यालुहरू सेम बस्ने भयो भनिरहँदाखेरि यो वाइले भित्र चाहिँ मल्टिप्लाई गर्नु पर्यो, y cube minus y x square अनि plus two x square y equal to y क्युबको Y cube भयो अनि यो दुईवटा त लाइक टर्म भयो, एउटा प्लसमा छ एउटा माइनसमा छ भने सबट्र्याक्ट गर्नुपर्छ। प्लस सबट्र्याक्ट गर्दाखेरि के हुन्छ? वाइ एक्स स्क्वायर बाँकी रहन्छ by y square plus x square equal to न्युमिरेटरमा y common छ, y square plus x square by y square plus x square, y square plus x square cancel भयो, इक्वल टु why. यही नै हामीले प्रुभ गर्नुपर्ने थियो, एन्सर आइसकेको छ, प्रुभ। अब क्वेसन नम्बर बीलाई हेरौँ, सेभेनको बीलाई हेरौँ। सेभेनको बीमा पनि एउटा कन्डिसन दिएको छ हामीहरूलाई, two tan A equal to three tan B भनेर एउटा कन्डिसन दिएको छ र त्यो कन्डिसन युज गरेर हामीले यतापट्टि tan A minus B equal to sine two B by five minus cos two B चाहिँ प्रुभ गर्नुपर्ने हुन्छ। यसको लागि मैले यसको आरएचएसबाट सुरु गर्न जाँदैछु।
RHS equal to sin 2b by 5 minus cos 2b भनेर अब RHS भयो। अब हामीले यसरी सुरु गऱ्यौँ यसको सोल्युसनलाई। हामीलाई कन्डिसन चाहिँ ट्यानको टर्ममा दिएको छ, तसर्थ हामीले अब यो साइन 2b र कस 2b को पनि ट्यानकै टर्ममा फर्मुला लेख्नुपर्ने देखियो। र साइन 2b को फर्मुला ट्यानको टर्ममा के हुन्छ याद गरिहालौँ त। 2 tan b by 1 plus tan square b, यो चाहिँ साइन 2b को फर्मुला भयो। भने तलपट्टि 5 माइनस कस 2b छ, कस 2b को फर्मुला फेरि 1 minus tan square b by 1 plus tan square b भयो, इक्वल टु अब न्युमिरेटरको सेम सा कपी गरिदिउँ, 2 tan b by 1 plus tan square b copy भयो, होल बाई अब हामीले एलसिएम लिनुपर्छ। एलसिएम भनेको 1 प्लस tan square b हो। यसरी एलसिएम लिइसके पछाडि धेरै भाइ बहिनीहरू यो स्टेपमा कन्फ्युजन हुनुहुन्छ। अब कन्फ्युजन हुनु पर्दैन, यो एलसिएम आयो भनेपछि अब हामीले न्युमिरेटरमा कसरी लेख्ने भन्दा यो 5ले यो दुईटालाई मल्टिप्लाई गर्ने। पहिला 5ले 1लाई गर्दा 5 भयो, अनि 5ले tan square बीलाई गर्दा 5 tan square b भयो। त्यसपछि बाँकी रहेका सारिदिने। बाँकी यहाँ फेरि बाँकी सार्ने बेलामा फेरि यहाँ अगाडि के छ, माइनस छ। अब माइनसले त फेरि भित्र के गर्नुपर्छ, मल्टिप्लाई गर्नुपर्छ। माइनसले 1लाई गर्दा माइनस 1 भयो, अनि माइनसले माइनसलाई फेरि के भयो, प्लस tan square b। ल यति सिम्प्लिफाई गरिसके पछाडि हामीले यो 1 प्लस tan square b र यो 1 प्लस tan square बीलाई क्यान्सल गर्न सक्छौँ, इक्वल टु अब बाँकी रहेको टर्मलाई लेखौँ। माथि चाहिँ 2 tan b छ, डिनोमिनेटरमा हेर्ने हो भने 5 माइनस 1 चाहिँ 4 भयो, अनि लाइक टर्म आयो 6 tan square b भयो। र यसलाई अझै हामीले सिम्प्लिफाई गऱ्यो भने तलबाट 2 कमन लिन सक्छौँ। माथिको 2 tan b same छ, तलबाट 2 कमन आयो भने के हुन्छ, 2 प्लस 3 tan square b बाँकी रहन्छ। 2 2 क्यान्सल भयो। र अबको स्टेपमा अब हामीले ट्रिक लगाउनु पर्ने हुन्छ। अहिलेसम्म त नर्मल्ली हामीले यसको फर्मुला मात्रै एप्लाई गऱ्यौँ। फर्मुला एप्लाई गर्दाखेरि हामी यो कन्डिसनसम्म आइपुग्यौँ, तर हामीलाई यो पनि दिएको छ, यो युज गरेर मात्रै हामीले प्रुभ गर्न सक्छौँ। तसर्थ अब त्यो कन्डिसनलाई पनि मैले साइडमा लेख्न चाहेँ, 2 tan A equal to 3 tan B, 2 tan A equal to 3 tan बीलाई यसलाई यहाँ लेखिराखौँ, इक्वल टु अब मैले यहाँनिर हाम्रो tan b बाँकी छ। यो tan b भनेको मैले स्पेसल्ली यो आइडिया लगाएँ, tan b भनेको 3 tan b minus 2 tan b हो, यो पनि त हो नि हैन। अब किन यो नै लगाउनु पर्छ भन्ने कुरा चाहिँ एकछिनमा थाहा भइहाल्छ। अनि बाँकी हाम्रो के थियो तलपट्टि, 2 प्लस 3 tan square b हाम्रो बाँकी थियो, इक्वल टु अब हामीले एउटा कुरा के याद गरौँ भन्दाखेरि यदि a plus b का मुनि a minus b something यस्तो एक्सप्रेसन छ भने हामीले हरेक टर्मलाई सेम नम्बरले डिभाइड गर्न पाउँछौँ। सपोज यदि मैले 2 ले डिभाइड गर्न खोज्दैछु भने a by 2 plus b by 2 whole by a by 2 minus b by 2 same नम्बरले मैले डिभाइड गर्न पाउँछु। र त्यही रुल म एप्लाई गर्न जाँदैछु यसको लागि पनि, र यसलाई भने मैले हरेक टर्मलाई 2 ले डिभाइड गर्न जाँदैछु। 3 tan b का मुनि 2 भयो अनि माइनस 2 tan b का मुनि 2 भयो होल बाई 2 लाई पनि 2 ले डिभाइड गर्नु पर्यो प्लस 3 tan square b भनेको 3 tan b फेरि अर्को tan b हो, यसलाई पनि केले डिभाइड गर्नु पर्यो, 2 ले डिभाइड गर्नु पर्यो, इक्वल टु। ल अब हाम्रो कन्डिसनमा हेरौँ त, यहाँनिरबाट मैले tan a को भ्यालु निकाल्न खोज्ने हो भने चाहिँ 3 tan b by के हुन्छ, 2 हुन्छ, अथवा 3 tan b by 2 को भ्यालु के रहेछ, tan a हो रहेछ। अब हेरौँ त माथि फर्स्ट टर्ममा हाम्रो 3 tan b by 2 नै आएको छ, यो भनेको त के रहेछ, tan a हो रहेछ। र मैले tan a लेखेँ अनि माइनस 2 2 क्यान्सल भयो, के बाँकी छ, tan b बाँकी छ, होल बाई यहाँ पनि 2 2 क्यान्सल हुँदा 1 भयो प्लस अब यसलाई मात्र फोकस गरौँ, यति हेर्ने हो भने 3 tan b by 2 छ, 3 tan b by 2 भनेको त फेरि tan a नै हो, अनि अर्को टर्म बाँकी छ tan b। अब यसलाई हेर्ने हो भने यो tan a minus b को फर्मुलाको फर्ममा गइसकेको छ र हामीलाई निकाल्नुपर्ने LHS मा यही नै थियो, इक्वल टु LHS proved.
अब क्वेसन नम्बर 8 को ए लाई हेरौँ। 8 को ए मा हामीलाई एउटा भ्यालु दिएको छ, कस ए को भ्यालु दिएको छ र ए नम्बरमा cos 2 equal to 1/2 ब्राकेटमा a square plus 1 by a square हुन्छ भनेर हामीले प्रुभ गर्नुपर्नेछ, अथवा कस 2 ए को भ्यालु निकाल्न लगाएको छ भनेर बुझ्दा पनि भयो। ल, म यसको एलएचएसबाट सुरु गरेँ। एलएचएस इक्वल टु हामीलाई कस 2 ए दिएको छ। अब कस 2 ए को फर्मुला एप्लाई गर्ने बेलामा हामीले केसको भ्यालु दिएको छ भन्ने कुरा हेर्नुपर्छ। कस ए को भ्यालु दिएको छ, तसर्थ कस 2 ए को कसकै टर्ममा मैले फर्मुला एप्लाई गर्न जाँदैछु। त्यो भनेको 2 cos square A minus 1 हो, इक्वल टु। अब जुन कस ए को ठाउँमा चाहिँ हामीले यो भ्यालु पुट गर्नुपर्ने हुन्छ, एकदम ध्यान दिएर हेरौँ है। कस ए को ठाउँमा 1/2 a plus 1 by a हामीले पुट गर्नुपर्ने हुन्छ। 2 को चाहिँ 2 भइहाल्यो। अब मैले कस ए को भ्यालु लेख्न जाँदैछु, 1/2 अनि ब्राकेटमा a plus 1 by a भन्ने यो सबै भ्यालु चाहिँ कसको भ्यालु हो? कस ए को भ्यालु हो र यहाँनिर स्क्वायर भएको हुनाले मैले बाहिर स्क्वायर दिनु पर्यो, त्यसपछि माइनस 1 छुट्टै छ, इक्वल टु। अब हामीले यही ब्राकेटलाई मात्रै फोकस गर्न सक्नुपर्छ। ब्राकेटभित्र हाम्रो के दिएको छ भन्दाखेरि दुईवटा टर्म दिएको छ, एउटा 1/2 छुट्टै छ, अर्को ब्राकेटभित्र a plus 1 by a दिएको छ र यो दुइटैको फेरि पावरमा कति छ? 2 छ। यो भन्नुको अर्थ 1/2 को पनि पावर 2 हो, यो भन्नुको अर्थ 1/2 को पनि त्यो पावर 2 हो, अनि अर्को चाहिँ ए प्लस 1 बाई ए को पनि पावर के हो? 2 हो भनेर बुझ्नु पर्यो। अनि माइनस 1 छँदैछ, इक्वल टु 2 को 2 भइहाल्यो, अनि 1/2 को स्क्वायर भनेको 1/4 भयो। अब हामीले यसलाई फर्मुला एप्लाई गरौँ, a square plus 2ab plus b square भन्दाखेरि यस्तो हुने भयो। ए प्लस बी होल स्क्वायरको फर्मुला एप्लाई गर्दा यस्तो आयो, इक्वल टु यहाँनिर 2 र 1/4 मल्टिप्लाई गर्दा 2ले यसलाई 4लाई काट्ने भयो, 1/2 बाँकी छ। ब्राकेटभित्र हेरौँ एकचोटि, ए स्क्वायर प्लस यहाँनिर पनि ए क्यान्सल भएपछि 2 मात्रै बाँकी छ, प्लस 1 बाई ए स्क्वायर भयो अनि माइनस 1। अब त्यो 1/2ले भित्रको तिनटै टर्मलाई मल्टिप्लाई गर्नुपर्छ। त्यसो गर्दाखेरि ए स्क्वायरका मुनि 2 अनि plus 2 into 1/2 plus अनि 1 बाई 2 ए स्क्वायर हुने भयो, अनि लास्टमा माइनस 1 छँदैछ। यो 2 2 क्यान्सल भइसके पछाडि यहाँ प्लस 1 बाँकी रहन्छ, फेरि त्यो प्लस 1 र माइनस 1 पनि के हुन्छ? क्यान्सल हुन्छ। क्यान्सल भइसके पछाडि हामीसित दुईवटा टर्म छन् र हरेक र दुईटै टर्ममा फेरि 1/2 कमन छ। 1/2 कमन निकाल्ने हो भने सुरुको टर्ममा ए स्क्वायर मात्रै बाँकी भयो र पछाडिको टर्ममा चाहिँ 1 बाई ए स्क्वायर बाँकी छ, इक्वल टु आरएचएस प्रुभड। अब सुरु गरौँ 8 को बीलाई। 8 को बीको एलएचएसबाटै सुरु गरौँ। LHS equal to cos 3A equal to cos 3A को फर्मुला एप्लाई गरौँ, 4 cos cube A minus 3 cos A। अब यहाँबाट कस ए कमन आयो भने हाम्रो के बाँकी रहन्छ? 4 cos square A minus 3 बाँकी रहन्छ। अब मैले यो कस स्क्वायर ए को मात्रै भ्यालु कति आउने रहेछ म यता रफतिर क्यालकुलेसन गर्छु र त्यस पछाडि यता ल्याएर सब्स्टिट्युट गरौँला। त्यसो गऱ्यो भने अलिकति सजिलो देखिन्छ, लेखाइमा सजिलो देखिन्छ। ल, म रफतिर लागेँ कस स्क्वायर ए को भ्यालु निकाल्नतर्फ। कस स्क्वायर ए भनेको चाहिँ अब कस ए को होल स्क्वायर हो। कस ए भनेको फेरि के छ? 1/2 a plus 1 by a cos A को भ्यालु भयो। यसको के लगाउनु पर्यो? होल स्क्वायर लगाउनु पर्यो। अब मैले अगाडि नै भनिसकेँ, यो होल स्क्वायरमा जुन स्क्वायर छ त्यो स्क्वायर भनेको 1/2 को पनि हो र ए प्लस 1 बाई ए को पनि हो। अब यस पछाडि 1/2 को स्क्वायर भनेको 1/4 भयो, अनि ए प्लस 1 बाई ए को होल स्क्वायर भनेको फर्मुला एप्लाई गर्यो भने यस्तो फर्म आउँछ, a square plus 2ab plus b square। अझ एक स्टेप सिम्प्लिफाई गरौँ, 1/4 a square a a cancel भयो अनि plus 2 plus 1 by a square यति आउने रहेछ। कस स्क्वायर ए भनेको भ्यालु यति आयो भनेपछि यो भ्यालु यता ल्याएर सब्स्टिट्युट गऱ्यो भने अलिकति राहत होला हामीलाई लेख्नको लागि। इक्वल टु, ल अब कस ए को भ्यालु हाम्रो क्वेसनले दिएको छ 1/2 a plus 1 by a भन्ने चाहिँ कस ए को भ्यालु भयो।
त्यसपछि ब्राकेटभित्र हेरौँ, फोरको फोर नै भइहाल्यो। अनि कस स्क्वायर ए भनेको भर्खरै यति आएको छ भ्यालु, त्यसलाई कपी गरौँ त वान बाई फोर अनि a square plus two plus one by a square, cos square ए को भ्यालु आयो अनि माइनस थ्री त्यही नै छ, ब्राकेट क्लोज। यो फोर फोर क्यान्सल भइहाल्यो, equal to one by two a plus one by a बाहिर नै छ र भित्रको सिम्प्लिफाई हेरौँ। यो फोर फोर क्यान्सल भइसके पछाडि हाम्रो टर्म के बाँकी छ यता, a square plus two plus one by a square अनि माइनस थ्री यसरी बाँकी हुने भए, इक्वल टु वान बाई टूको वान बाई टू भयो, ए प्लस वान बाई ए, त्यस पछाडि हेरौँ ए स्क्वायर अनि यो प्लस टू र माइनस थ्री भनेको माइनस वान अनि plus one by a square equal to one by टूको one by two भयो। अब यहाँदेखि यहाँसम्मको यो एक्सप्रेसनलाई अथवा यी फ्याक्टर्सहरूलाई हेर्ने हो भने तिनीहरू पनि फर्मुलामा गएका छन्। कसको फर्मुला हो भन्दाखेरि a cube plus one by a क्युबको फर्मुलामा गएका छन्, इक्वल टु आरएचएस।